नमस्कार, स्वागत छ तपाईलाई सुनिल भुसाल ग्यालरीमा। So in this episode we are going to talk about some basic settings that you should know before you take your drone for the first fly. सेटिङ्सको कुरा गर्दाखेरि यसमा धेरै सेटिङ्सहरू छ, धेरै फिचर्सहरू छ र हरेक फिचर्सलाई डिटेलमा एक्सप्लेन गर्न लागि भने 1 घन्टा 2 घन्टाको भिडियो बन्छ र I am trying my best to make quick and short video. So कुनै सन्दर्भमा, कुनै टपिकमा मैले कम एक्सप्लेन गरे जस्तो लाग्यो अथवा कुनै चिज इन्सफिसियन्ट जस्तो लाग्यो भने त्यो पर्टिकुलर टपिकलाई मेन्सन गरेर मेरो भिडियो मुनि कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियो बनाउँदाखेरि म त्यो टपिकमा अझ बढी एक्सप्लेन गर्ने कोसिस गर्छु। अनि अर्को एउटा कुरा, क्यामेरा रिलेटेड सेटिङ्स यो भिडियोमा छैन है। यदि तपाईँलाई क्यामेरा रिलेटेड इन्फर्मेसन चाहिएको छ भने अर्को भिडियो म जुन अपलोड गर्नेछु त्यसमा आउनेछ र यहाँ चाहिँ हामीले कन्ट्रोल सेटिङ्स र सेफ्टी सेटिङ्स त्यो दुईटा सेटिङ्सको कुरा गर्नेछौँ। आजकल सर्ट्स भिडियोहरूको जमाना छ, त्यसैले nobody wants to spend way too much time on a particular video. So कुनै ढिलाइ नगरिकन let's get jump into the settings. So स्क्रिनको top right कर्नरमा हेर्नुभयो भने तिनवटा डट्स छ र त्यो तिनवटा डटलाई थिच्नुभयो भने तपाईँको यस्तो खालको एउटा इन्टरफेस आउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ, सबैभन्दा माथि छ सेफ्टी, त्यसपछि छ कन्ट्रोल, त्यसपछि छ क्यामेरा, ट्रान्समिसन अनि अबाउट। सेफ्टी कम्स फर्स्ट, त्यसैले सेफ्टीबाट सुरु गरौँ। सो सेफ्टी अप्सनमा सबभन्दा माथि छ फ्लाइट असिस्टेन्स, त्यसको मुनि छ अब्सट्याकल अभोइडेन्स एक्सन। यो भनेको कुनै अब्सट्याकल आयो, कुनै ठोक्किने ठाउँ आयो भने ड्रोनले के गर्ने भन्ने कुराको कमान्ड यहाँनिर हामी सेलेक्ट गरेर राख्ने हो। यसमा हामीसँग तिनवटा अप्सन हुन्छ, एउटा बाइपास, एउटा ब्रेक अनि एउटा अफ। बाइपास भनेको त्यसलाई छलेर जाने अनि ब्रेक भनेको त्यहीँ रोकिरहने, ब्रेक लागेर बस्ने। र यो अफ छ र यो अफ भनेको कहिले पनि नथिच्नु होला। अफ भनेको त्यहाँ ठोक्किने ठाउँ होस् नहोस् त्यो जान्छ है, त्यसैले कहिले पनि अफ बटन नथिच्नु होला। र यदि अफमा झुकेर थिच्नुभयो भने त्यहाँ एउटा रातो वार्निङ पनि आउँछ। सो त्यो हेरेर तपाईँले बुझिहाल्नुपर्ने हुन्छ कि यो अफमा राख्नु हुँदैन भनेर। र त्यसको ठिक मुनि छ बाइपासिङ अप्सन र त्यसमा दुईवटा अप्सन छ, नर्मल र निफ्टी। सो नर्मल भनेको त्यसले आफैले छल्छ है, र निफ्टीमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति गतिमा स्पिडमा छल्छ र स्पिडमा छल्ने क्रममा के हुन्छ, ठोक्किने सम्भावना हुन्छ। त्यसैले यसमा पनि जहिले पनि नर्मल सिलेक्ट गर्नु होला। र त्योभन्दा मुनिपट्टि आउँछ display radar map. Display radar map भनेको एउटा म्याप हो है, जहाँ चाहिँ तपाईँको ड्रोनको पोजिसन र तपाईँको पोजिसनको बारेमा केही इन्फर्मेसनहरू हुन्छ। यसलाई जहिले पनि अन गरेको राम्रो है, अफ गर्दा नि हुन्छ, अन गरेको राम्रो। त्योभन्दा अलिकति मुनिपट्टि छ रिटर्न टु होम भन्ने अप्सन त्यहाँ छ। रिटर्न टु होम, जसलाई चाहिँ सर्ट फर्ममा RTS पनि भनिन्छ। यसको बारेमा केही बुझ्नौँ है। रिटर्न टु होम अप्सन भनेको के हो भन्दाखेरि जहाँबाट, जुन पोजिसनबाट, जुन ठाउँबाट यो उडेर गएको थियो, फर्स्ट टेक अफ जहाँबाट भएको थियो, यदि रिटर्न टु होम अप्सन हामीले थिच्यौँ भने त्यो फेरि घुमेर त्यहीँ आउँछ, जहाँबाट उडेको थियो त्यहीँ आउँछ। त्यही अप्सनलाई हामी भन्छौँ return to home option. Return to home टाइटलभित्र पहिलो अप्सन आउँछ हामीलाई एडभान्स्ड रिटर्न टु होम है। सो एडभान्स्ड रिटर्न टु होममा दुईवटा अप्सन छ अझ, अप्टिमल अनि त्यसपछि प्रिसेट्स। अप्टिमल भनेको त्यो ड्रोनले आफै डिटेक्ट गरेर आउने र प्रिसेट्स भनेको यो यो बाटोबाट आइजे भनेर हामीले एउटा रफली फिगर बनाएर त्यसलाई चाहिँ ड्रोनलाई फेरि रिटर्न गर्ने हो। तपाईँ अहिले बिगिनर्स हुनुहुन्छ, त्यसैले जहिले पनि अप्टिमल राख्नु राम्रो। त्यसपछि एउटा अप्सन छ auto return to home altitude भनेर छ। त्यो भनेको रिटर्न टु होम हुने क्रममा है, तपाईँले त्यसलाई फिर्ता आफ्नो ठाउँमा ल्याउने क्रममा त्यो पहिला सुरुमा कुन अल्टिट्युडमा जाने, कुन हाइटमा जाने अनि त्यसपछि ब्याक हुने भन्ने कुराको एउटा कमान्ड हो है। यो चाहिँ म्याक्सिमम् 250सम्म लगाउन सकिन्छ र त्योभन्दा मुनि जति पनि राख्दा हुन्छ। आफ्नो एरिया जुन ठाउँमा तपाईँ ड्रोन उडाइरहनु भएको छ त्यसलाई आधार बनाएर राख्नुहोला।
सकभर 50 भन्दा मुनि नराख्नु होला कहिले पनि। सकभर मेरो सजेसनमा 100 चाहिँ बेटर हुन्छ। 100देखि माथि जति राख्दा पनि भयो, त्योभन्दा मुनि नराख्नु होला। त्यसपछि सिधै तल जाउँ, फ्लाइट प्रोटेक्सन भन्ने टाइटल छ, त्यसभित्र दुईवटा अप्सन छ, म्याक्सिमम एल्टिट्युड र म्याक्सिमम डिस्टेन्स है। म्याक्सिमम एल्टिट्युड भनेको ड्रोनलाई म्याक्सिमम कुन हाइटसम्म उडाउन मिल्छ भन्ने कुरा। यो DJI Mini 4 चाहिँ 500 मिटरसम्म हाइटमा जान्छ। म्याक्सिमम डिस्टेन्स चाहिँ नो लिमिटसम्म, अनलिमिटेड जान्छ, जान चाहिँ जान्छ, तर कुनै रेन्जमा पुगिसकेपछि यसको सिग्नल लो हुन्छ, रिमोट कन्ट्रोलमा सिग्नल लो भनेर देखाउँछ र त्यतिखेर हामीले त्यसलाई के गर्नुपर्छ, ब्याक ल्याउनुपर्छ। यदि सिग्नल अफ भयो भने ड्रोन चाहिँ हाम्रो कन्ट्रोलमा रहँदैन, त्यसैले विदिन सिग्नल रेन्जभित्र चलाउनुपर्छ। र त्यसपछि आउँछ एआर सेटिङ्स। एआर सेटिङ्स भनेको अटो रिटर्न सेटिङ्स है। त्यहाँभित्र छिर्नुभयो भने तिनवटा सेटिङ्स एक्स्ट्रा अप्सन्सहरू आउँछ र तिनवटा नै अन गर्नुपर्ने हुन्छ है। अर्को सिधै जाउँ अक्सिलरी एलइडीतर्फ है। अक्सिलरी एलइडी भनेको यो ड्रोनको बिच भुइँमा यतापट्टि एउटा एलइडी बत्ती छ है, त्यो बत्तीको कुरा गर्दैछ। र यो बत्तीलाई यदि तपाईँले अटोमा राख्नुभयो भने टेक अफ हुँदा र ल्यान्ड हुँदाखेरि यदि रातिको समय छ भने यो आफै बल्छ, जसले गर्दा हामीलाई सजिलो हुन्छ, हेर्न सजिलो हुन्छ। र अन गरेर राख्नुभयो भने डे होस् नाइट होस् यो बल्छ, ल्यान्ड हुने बेला र टेक अफ हुने बेला यो बत्ती बल्छ। र अफ गर्नुभयो भने डे नाइट दुइटैमा बत्ती बल्दैन, त्यो बत्तीको कुरा गरे हो। र युजुअली म यसलाई अटोमा राखिरहेको हुन्छु। अब जाउँ सबैभन्दा इम्पोर्टेन्ट टपिक जुन चाहिँ हो एडभान्स सेफ्टी सेटिङ्स। र यहाँभित्र एडभान्स सेफ्टी सेटिङ्सभित्र हामी छिरिसकेपछि सबभन्दा पहिला हामी भेट्छौँ सिग्नल लस्ट भन्ने अप्सन भेट्छौँ है। र यसले भन्न खोजेको के हो, यहाँनिर के भन्न खोजिरहेको छ भने यदि सिग्नल लस्ट भयो भने, रिमोट कन्ट्रोलमा सिग्नल लस्ट भयो, ड्रोन धेरै टाढा भयो भने अथवा ड्रोनको रिमोट कन्ट्रोलको ब्याट्री सकियो भने सिग्नल नभएको टाइममा ड्रोनले के गर्ने, माथि उडिरहेको ड्रोन के गर्ने भन्ने कुराको अप्सन यहाँनिर हामी सेलेक्ट गर्छौँ है। हुभर भनेको चाहिँ उडिरहने, जुन ठाउँमा छ जुन पोजिसनमा छ त्यही ठाउँमा उडिरहने, जुन अल्टिट्युडमा जुन हाइटमा छ जुन डिस्टेन्समा छ त्यही डिस्टेन्समा उडिरहन्छ। यदि हामीले डिसेन्ड भनेर सेलेक्ट गरेको छौँ भने त्यो केसमा त्यो सिधै तल झर्छ है। त्यसपछि return to home RTH select गर्नुभएको छ भने रिमोट कन्ट्रोलबाट सिग्नल लस्ट भए पनि है, सिग्नल लस्ट भयो, यो ब्याट्री सक्यो यसमा अथवा कुनै कारण सिग्नल लस्ट भयो भने पनि यो आफै रिटर्न टु होम हुन्छ। र सबैभन्दा राम्रो सेटिङ्स भनेको यो रिटर्न टु होम हो है। यसलाई कहिले पनि भुलेर पनि अरू चिज सेलेक्ट नगर्नु होला, रिटर्न टु होम नै सेलेक्ट गर्नु होला। त्यसपछि आउँछ इमर्जेन्सी प्रोपेलर स्टप है। त्यो भनेको के हो भन्दाखेरि पहिला यसलाई बुझौँ, यो सिनारियो बुझौँ। तपाईँले कतै ड्रोनलाई ठोक्काउनु भयो है, ड्रोनलाई ठोक्काउने बित्तिकै यसको प्रोपेलर यो पङ्खा जुन छ यो कन्टिन्यू घुमिरहेको हुन्छ कि, ठोक्काए पनि घुमिरहेको हुन्छ। र यो स्टप गराउनको लागि पङ्खालाई कसरी बन्द गर्ने त भनेर यहाँनिर देखाइरहेको छ है। त्यो चाहिँ यदि तपाईँले यो दुइटैलाई यसरी भित्रपट्टि मुनिको भित्रपट्टि यसरी मुनिको भित्रपट्टि तान्नुभयो भने पनि बन्द हुन्छ र यसरी बाहिरपट्टि तान्नुभयो भने पनि यो प्रोपेलर घुम्न बन्द हुन्छ। अब जाउँ कन्ट्रोल सेटिङ्सतर्फ। सो कन्ट्रोल सेटिङ्स हेर्नुभयो भने त्यहाँ थिच्नुभयो भने सबभन्दा माथिपट्टि आउँछ एयरक्राफ्ट भनेर आउँछ र त्यसको मुनि छ युनिट्स भनेर। युनिट भनेको यसको डिस्टेन्स कति दूरी, यसको दूरी केमा नाप्ने भन्ने कुराको अप्सन मात्रै हो यो, जुन सेलेक्ट गर्दा पनि हुन्छ। त्यसपछि लगत्तै मुनि छ डिस्प्ले जुम भनेर छ, यसमा पनि जुन सेलेक्ट गर्दा नि हुन्छ, लार्ज टेक्स्ट अथवा स्ट्यान्डर्ड सेलेक्ट गर्दा नि हुन्छ, यसले कुनै फरक पार्दैन। त्यसपछि आउँछ सब्जेक्ट स्क्यानिङ है, सब्जेक्ट स्क्यानिङलाई अफ गरेको राम्रो। त्यसपछि छ स्मार्ट सर्च सेटिङ्स है, र यहाँभित्र जानुभयो भने एउटा पर्सनल अनि एउटा भेहिकल दुईवटा अप्सन छ। पहिला स्मार्ट सर्च सेटिङमा के हो बुझौँ है। स्मार्ट सर्च सेटिङ्स भनेको सर्ट्सहरू है, यसमा यो DJI Mini 4 मा मल्टिपल सर्ट्सहरू लिन मिल्छ, छोटो छोटो भिडियोजहरू, त्यसकै सेटिङ्स हो यो है। र यसमा चाहिँ पर्सन को यदि भिडियो सर्ट्स लिँदै हुनुहुन्छ भने सेटिङ्स फरक हुन्छ र भेहिकलको सर्ट्स लिँदै हुनुहुन्छ भने सेटिङ्स फरक हुन्छ। र भेहिकल्सको सेटिङमा खासै त्यति धेरै कुरा छैन जति चाहिँ पर्सन्सको सेटिङ्समा छ, त्यसैले पर्सन्सको सेटिङबाट सुरु गरौँ। पर्सन्सलाई सेलेक्ट गरिसकेपछि त्यहाँ एउटा आउटर सर्कल र इनर सर्कल भनेर दुईवटा सर्कलको बारेमा चित्र पनि दिइरहेको छ। र त्यो के हो भन्दाखेरि त्यो बिचमा भएको चाहिँ जुन सब्जेक्टको तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ त्यो सब्जेक्ट हो, त्यो बिचमा भएको जुन व्यक्तिको बारेमा भिडियो बनाउँदै हुनुहुन्छ त्यो व्यक्ति हो। र त्यो हरियो जुन एरो छ त्यो चाहिँ के हो त, ड्रोन हो। अब त्यो ड्रोनले दुईवटा सर्कल वरिपरि घुमेर त्यो मान्छेको भिडियो बनाउँछ र त्यो पहिलो सर्कल चाहिँ मान्छेदेखि नजिक हुन्छ भने दोस्रो सर्कल चाहिँ मान्छेदेखि टाढा हुन्छ है। र त्यही चिजलाई हामीले तलपट्टि इनर रेडियस अनि आउटर रेडियस सेलेक्ट गर्ने ठाउँमा त्यसलाई एडजस्ट गर्न सक्छौँ। र म्याक्सिमम् यसलाई 15 मिटर टाढासम्म राख्न सकिन्छ र मिनिमम अब 7 मिटरको रेन्जभित्र जति राख्दा पनि हुन्छ। त्यसपछि मुनि छ इनर हाइट अनि आउटर हाइट है। इनर हाइट भनेको त्यो इनर सर्कलमा यदि सर्ट्स बनाउँदैछ भने कुन हाइटमा गएर चाहिँ सर्ट्स बनाउने भन्ने कुराको हाइट मेजर गर्छ यसले, इनर सर्कलको हाइट है। त्यसपछि आउटर सर्कलको हाइट त्यहाँभन्दा मुनिकोले मेजर गर्छ। म्याक्सिमम् हामीले दुइटैलाई 15-15 मिटरसम्म राख्न सक्छौँ हाइट, 15 मिटरसम्म हाइटमा लगेर इनर सर्कलमा हाम्रो सर्ट्स लिन सक्छौँ है। अनि म्याक्सिमम् आउटर हाइट चाहिँ, आउटर सर्कलको हाइट चाहिँ पनि 15 नै हुन्छ, दुइटैको 15 15 गर्न सकिन्छ म्याक्सिमममा। अनि त्यसपछि मुनि आउँछ क्यामेरा मोसन। क्यामेरा मोसन भनेको क्यामेराको मोसन, क्यामेरा फास्ट मुभ हुने कि नर्मल स्पिडमा मुभ हुने भन्ने कुरा मात्रै हो। र यदि तपाईँलाई स्मुथ सर्ट्सहरू लिनु छ भने क्यामेरा मोसनलाई जहिले पनि हामीले नर्मलमा राख्नुपर्छ, सबैभन्दा बेस्ट त्यही नै हुन्छ। सो बिगिनर्सहरूले यो गेन एन्ड एक्सपो ट्युनिङ चलाउनु पर्ने आवश्यकता छैन, किनकि जुन नयाँ किन्दाखेरि जुन सेटिङ्समा आएको हुन्छ त्यही सेटिङ्स नै बेटर हुन्छ, त्यो नै एकदम ठिक हुन्छ। र यदि त्यसबारेमा जान्न चाहनुहुन्छ भने अर्को भिडियो जसमा चाहिँ क्यामेरा रिलेटेड सेटिङ्सको बारेमा म डिस्कस गर्नेवाला छु त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। किनकि यो मोस्ट अफ the यो क्यामेराको यो गिम्बल है, यो गिम्बल रिलेटेड सेटिङ्स हो र यो पनि क्यामेरामै पर्ने भएको कारणले मैले क्यामेरा सेटिङ्सको बारेमा डिस्कस गर्ने बेलामा त्यसमा एक्सप्लेन गर्नेवाला छु। सो आजको लागि यति नै, योभन्दा अरू सेटिङ्सहरू चलाउनु पर्ने आवश्यकता छैन। यदि कुनै टपिकमा अझ एक्सप्लेन गरिदिए हुन्थ्यो भन्ने छ भने कमेन्ट गरेर पठाउनुहोस्, म एक्सप्लेन गरिदिनेछु।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै कन्टेन्ट चाहनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला।